मेयरको कार्यकर्ता यसरी यो पीडितहरूले यो चाहिँ मेयरको कार्यकर्ता धरानको मेयरको कार्यकर्ता छ। यसरी यो प्रहरी र पीडितहरू यो चाहिँ मेयरको कार्यकर्ता अगाडि चाहिँ धरानको महानगरपालिकाको यो मेयरको कार्यकर्ताको गेटमा छ, कार्यकर्ताको ढोकामा छ। यो यस्तो पीडितहरू छ, तर मेयरले यो चाहिँ अन्याय गरेको भन्ने उहाँहरूको भनाइ छ। प्रहरीसँग भेडा भएको देख्नु भएको छ।
सबैले यो कुरामा हामी एक्सेप्ट गर्दैनौँ। यो भाषा एउटा जनताको बोलेको छ, त्यो भाषा उसले सही ढङ्गले इस्तेमालले एउटा नगरको प्रमुख जस्तो बोल्नुपर्छ। एउटा जनतालाई तलभन्दा तल्लो स्तरको जनतालाई सम्बोधन गर्नु आउनुपर्छ उसलाई। म तपाई भनेर सम्मान गर्दिनँ यस्तो भाषा बोल्नेलाई। मैले पहिल्यैदेखि भनेको छु, राईको छोरा भने हामी पनि लिम्बूको छोरा हौँ। नसलाई काट्नु भन्दाखेरि काट्नुभन्दा पहिला काट्ने मान्छेहरू।
उपस्थित बराबरी साथीहरूले सम्मान गर्नुहोला। केही समयको लागि हामी चाहिँ माथि नगरपालिकाको व्यवसायमा बसेको छौँ। साथीहरू एकछिन केही समय पनि यहाँ साथीहरू कहाँ हुनुहुन्छ, यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु। बरा पीडितका मूल कमिटीका साथीहरू र बराका प्रत्येक वर्गका समेत।
यो चाहिँ मेयरको कार्यक्रम छ। मेयरको कार्यक्रम छ। यसरी यो पीडितहरूले यो चाहिँ मेयरको कार्यक्रम छ, धरानको मेयरको कार्यक्रम छ। यसरी यो प्रहरी र पीडितहरू यो चाहिँ मेयरको कार्यक्रम अगाडि चाहिँ भिड। धरानको महानगरपालिकाको यो मेयरको कार्यकक्षाको गेटमा छ, कार्यकक्षाको ढोकामा छ। यो यस्तो पीडितहरू छ, तर मेयरले यो चाहिँ अन्याय गरेको भन्ने उहाँहरूको भनाइ छ। यो प्रहरीसँग भिडा भएको देख्नु भएको छ।
किन लेट छ होइन? उहाँ पनि हामीहरूको त फादर जस्तो हो नि त, एउटा नगर अभिभावक हो कि माथि भए माथिबाट हामीहरूको एकचोटि सुनौ न, उहाँको दिनुहुन्छ नि त प्लिज, त्यो हामीहरूको म्यासेज उहाँलाई पास गरिदिनु हो नि। कहिले होइन, उहाँले मान्नु न, एकचोटि माथिबाट सम्बोधन गरेर हामीहरूको म्यासेज उहाँलाई पास पार्ने होइन। अब हामी उहाँले खालि हामीले अनुहार मात्र देखाउँदा हुन्छ क्या। मेयर साहबले, उपमेयर साहब एक नमस्कार हामीले ठोक्नु 10 बजे गाडी स्टार्ट जानुभयो, ओके नो प्रब्लम होइन, उहाँ त कार्य व्यस्तमा होला, तर हामी 7 घन्टा यहाँनिर आएर
जनता दमन गर्ने हो। यसलाई हामी वार्ता हामीलाई सम्बोधन गर्नुपर्छ। बाहिर आएर 5जना बस तिनीहरू जा बाहिर जा भनेको म सुनिरहेको छु।
सम्पूर्ण बडा पीडित साथीहरूलाई यहाँ सबैजना अगाडि आइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यो उसको निजी हो, निजी सम्पत्ति, नगरपालिका उसको निजी सम्पत्ति हो यो।
सबैजना साथीहरू यहाँ आइदिनु होला र हामीले न्याय माग्दा माग्दा पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले चाहिँ पीडितलाई नै अपमान गरेर र मलाई सोधेर पैसा राखेको थियौ भन्ने खालको अभिव्यक्ति दिएर पीडितहरूलाई मलमपट्टि गर्ने ठाउँमा, सान्त्वना दिने ठाउँमा आक्रोश बढाउनु भएको छ। त्यसले गर्दा धरानका उपमेयर हर्क साम्पाङ राई मुर्दाबाद, धरानका हर्क साम्पाङ राई मुर्दाबाद, धरानका हर्क साम्पाङ राई मुर्दाबाद। पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। हर्क साम्पाङ राई, हर्क साम्पाङ राई, हर्क साम्पाङ राई, पीडितहरूलाई, पीडितहरूलाई। आदरणीय बडाले पीडित बनाएका सम्पूर्ण बडा पीडित साथीहरू र मूल कमिटिका साथीहरू र विभागीय प्रमुखज्यूहरू र प्रत्येक वर्गका संयोजक सहसंयोजकज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। र हामीले अस्तिदेखि भनिरहेका थियौँ, बडा पनि बचाउँ र बडाले नि पीडितलाई बचाओस् भन्ने कुरामा बडाले धेरै ढिलो छल्ने ढाक्ने गरेको कारणले गर्दा हामीले स्थानीय सरकारलाई कम्तीमा हामीलाई न्याय दिनु पर्यो भन्ने विषयमा हामीले केही निवेदन दिइरहेको अवस्था, तर निवेदन उप कारबाहीको लागि ढिलो भयो भनेर हामीले उहाँलाई झकझकाउँदाखेरि उहाँले उल्टै हामीलाई तिमीहरूले बडालाई पैसा दिँदाखेरि सोधेर राखेका थियौ भन्ने खालको अभिव्यक्ति दिएको कारणले उहाँको विषयमा मुर्दाबाद, धरानका उपमेयर। त्यसले गर्दाखेरि साथीहरू, अब यस तरिकाले हामीले स्थानीय सरकारबाट हामीले न्याय पाउँछौँ भन्ने हामीले नसोचे हुन्छ र हामीले जुनसुकै पार्टीको भए पनि धरान उपमहानगरपालिकामा उहाँले एउटा मेयरको जिम्मेवारी पाएर आइसकेपछि धरानका सबै जनतालाई राजनीतिक हिसाबले होइन, धरानका जनता हुन्, मैले न्याय दिनुपर्छ, हिसाब दिनुपर्छ र अन्याय र अत्याचार गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरा सहानुभूति नदिकन उहाँले प्रहरीलाई बोलाएर दबान गरेर प्रहरीले स्वयं मलाई चाहिँ तलबाट कोखामा लट्ठीले घोचेर डन्ठीले खुट्टामा हानेको छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि मेयरले चाहिँ उस्काएर मेयरले चाहिँ प्रहरी शक्ति अगाडि बढाएर र पीडितहरूलाई न्याय नदिने हिसाबले त्यो गरेको कारणले गर्दा अब यदि मेयरले आएर वार्ताको लागि उहाँले कुरा गर्नुहुन्न र उहाँले लिएको जवाबको फिर्ता लिनुहुन्न, त्यो तुषुर्त व्यवहार जुन दानवसँग गर्ने व्यवहार चाहिँ उहाँले फिर्ता यदि लिनुहुन्न भने भोलिदेखि धरान उपमहानगरपालिकामा सम्पूर्ण पीडितहरूलाई तालाबन्दी गरिनेछ। धरानको हर्क साम्पाङ राई, धरानको हर्क साम्पाङ राई दमन गर्न बन्द गर, दमन गर्न बन्द गर। र आदरणीय हाम्रा बडाले पीडित बनाएका सङ्घर्ष समितिका साथीहरू र विभिन्न पीडित साथीहरू, यहाँहरूलाई भोलिदेखि एकमुष्ट रूपमा यहाँ उपस्थित भइदिई भएर यो धरान उपमहानगरपालिकाले जबसम्म हर्क साम्पाङले हिजो उहाँले चाहिँ सामाजिक रूपमा हिजो एउटा चाहिँ उहाँले चाहिँ अभियन्ता गर्दाखेरि म तुरुन्तै न्याय दिन्छु, तुरुन्तै यस्तो गर्छु, तुरुन्तै गर्छु भनेर जनतालाई झुक्क्याएर भोट लिएर आज आएर फेरि हिजोकै मेयर जस्तो व्यवहार गर्ने कारणले गर्दा अब मेयरले हामीलाई न्याय दिन्छ भने हामीलाई विश्वास छैन। त्यसले गर्दा अब यसको लागि केही सम्बोधन गरिदिनको लागि हाम्रा चेयरम्यानज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हो ल, हामीले अहिलेसम्म धराने जनताले हाम्रो मेयर हर्क साम्पाङज्यू भनेर हामी गर्व गर्दै आएको हो र अहिलेसम्म पनि गर्व गर्दै थियौँ। 77 जिल्लाको नमुना मेयर भनेर हामी गर्व गर्ने गर्दथ्यौँ र अझै पनि गर्दै आएको हो। तर उहाँ अबदेखि हामीबाट पलायन भएको छ, पच्चिम हुनुभएको छ। जब 18,000 जनताको पीडित जनताको सम्बोधन गर्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने अधिकार छैन। हामी न्याय माग्नु जाँदाखेरि मैले भनेर राखेको थिएँ त्यहाँ पैसा यस्तो शब्द भन्ने, यो चाहिँ नि कस्तो खालको शब्द प्रयोग गर्यो। मेयरज्यूलाई फेरि एकपल्ट सम्बोधन गर्दा फेरि भनिदिनु होला, एकपल्ट फेरि सम्बोधन गर्दा के भन्नुहोस् भने तपाईँहरूले मलाई सोधेर पैसा राखेको हो भन्ने कुरा गर्नुहोस् यहाँ सम्बोधन गर्दा, अनि फेरि तपाईँको त्यसको जवाब तपाईँहरूले पाउनुहुन्छ। तपाईँ सहरबाट उठेर लौरो टेकेर तपाईँ यो कुर्सी सम्हाल्न पुग्नुभयो र तपाईँले फेरि के सोच्दै हुनुहुन्छ त्यो हामीलाई थाहा भएन। यही धराने जनता 1 नम्बरदेखि 20 नम्बर वडासम्म लागेर तपाईँले 5000 मत पनि ल्याएर त्यो सिटमा पुर्याउने हामी हो। यो सर्वविदित छ। र यदि तपाईँ फेरि 1देखि 20 नम्बर वार्डको जनता पीडित भएको ठाउँमा तपाईँ हाम्रो पीडितमा चाहिँ सम्बोधन गर्न सक्नुहुन्न, मलम लगाउन सक्नुहुन्न, हाम्रो न्यायको लागि बोल्नुहुन्न भने तपाईँ त्यो कुर्सीबाट हटाउने जिम्मेवार पनि हामीसँग भएको छ। त्यसकारण जनता हाम्रो आन्दोलित पीडित साथीहरू, यो अहिलेको लागि मात्रै हाम्रो मुद्दा होइन। जबसम्म वडा सञ्चालक समितिहरूले हाम्रो पीडितको लागि हाम्रो पैसा जबसम्म दिँदैन र नगरपालिकाले हाम्रो न्यायको लागि कुनै पहल गर्दैन भने हाम्रो धरना भोलिदेखि कन्टिन्यू जारी रहन्छ भन्दै म यो माइक फेरि हस्तान्तरण गर्न चाहन्छु हाम्रो रामजीलाई।
उपमेयर साहब गाडीमा चढेर, मेयर साहब गाडीमा चढेर हामी जुनै हालतमा एकचोटि उहाँको आवाज हामी सुन्न चाहन्छौँ, किनकि हामी उहाँको जनता हो नि त। पाँचजना नेभर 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 उहाँ आएर सम्बोधन गर्नुपर्छ। किनभने हामी उहाँलाई के भन्नु चाहनुहुन्छ त्यो हामीले आइडेन्टिफाई गर्न चाहन्छौँ। किन लेट छ होइन? उहाँ पनि हामीको त फादर जस्तो हो, नेभर नेभर अभिभावक हो कि माथि भए माथिबाट हामीको एकचोटि सुनौ न उहाँको दिनुहुन्छ नि त प्लिज। त्यो हामीहरूको म्यासेज उहाँलाई पास गरिदिनु हो नि। कहिले होइन, उहाँले मान्नु नै एकचोटि माथिबाट सम्बोधन गरेर हामीहरूको म्यासेज उहाँलाई पास पाँचजना होइन, हामी उहाँले खालि उहाँमा पनि आउँदा हुन्छ क्या। मेयर साहबले उपमेयर साहब एक नमस्कार हामीले ठोक्नु 10 बजे गाडी स्टार्ट जानुभयो, ओके नो प्रब्लम होइन, नपकार्नु व्यस्तता होला, तर हामी 7 घन्टा यहाँनिर आएर आफ्नो मिडिया।